स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र क्रान्तिकारी कृषि युद्ध र रेभोल्युसनरी एग्रिकल्चर वारको आठौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत हप्ता हामीले टिम देउरालीको सँगसँगै प्रतिस्पर्धा हेर्यौं। सबैभन्दा कम अङ्क ल्याउने दुई टिम सोबाट बाहिरिनु पर्यो। टिम देउरालीबाट तीन टिम, जसमा तीन किसान र तीन कृषि प्राविधिक आगामी चरणको लागि छानिनु भएको छ। आज के हुनेछ त? आज हुनेछ भन्ज्याङ टिमको सँगसँगै प्रतिस्पर्धा, ठ्याक्कै देउरालीको जस्तै मौरी नाच। सबैभन्दा कम अङ्क ल्याउने दुई टिम सोबाट आज पनि बाहिरिनु पर्नेछ। Welcome हाम्रा टिम भन्ज्याङका मौरीहरू। याद रहोस्, यो चरण पार गर्ने प्रतिस्पर्धीहरू पर्नुहुनेछ टप 6 टिममा, जसमा 6 उत्कृष्ट किसान र 6 उत्कृष्ट कृषि प्राविधिकहरू पर्नुहुनेछ।
नमस्ते।
प्रिय होस्ट जेविका सेटमा प्रवेश गरिसक्नुभयो।
सबैजनालाई स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो।
हाम्रा जजहरू पनि सेटमा आइसक्नु भएको छ। स्वागत गरौँ हाम्रा थिमेटिक जजलाई पनि। थिमेटिक जजको रूपमा योपालि पनि साथ दिनुभएको छ धर्मराज श्रेष्ठज्यूले, जो 32 वर्षदेखि मौरी पालन व्यवसायमा संलग्न एक सफल व्यवसायी हुनुहुन्छ।
एकचोटि पूर्ण हाम्रो सबैजना जजेसहरूको लागि ताली बजाइदिनु होला। मैले हाम्रो चिफ जजबाट सुरु गर्न चाहेँ। सर, कस्तो लागिरहेको छ त नयाँ एक्सपिरियन्स, छाता ओढेर हामी सो गरिरहेको छौँ?
आज हामी यस्तो मोडमा छौँ कि त हामी यो कार्यक्रमलाई चाहिँ पानीको साथसाथ अगाडि बढाइरहेका छौँ। यो हामीलाई चाहिँ मौसमले हामीलाई साथ दिइरहेछ। फेरिफेरीमा धान रोप्दै गरेको, कृषि गरिरहेको ठाउँमा छाता ओढेर हामी कार्यक्रम गर्दैछौँ भने निश्चय पनि नयाँ सन्देश जान्छ। नबुझ्नेलाई यो सन्देश काफी हुन्छ भन्ने मलाई लागिरहेछ।
सर, रञ्जित सर।
यसले एउटा मेसेज के दिन्छ भने कृषि व्यवसाय एउटा यस्तो कुरा हो जसमा सधैँ निरन्तरता रहन्छ र यो यसरी हामीले छाता ओढेर गर्नुको पछाडिको एउटा सन्देश सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका दर्शकहरू र सबै कृषक साथीभाइहरूलाई कि जति नै सङ्घर्ष गर्नु परे पनि परिश्रम गर्न छोड्नु हुँदैन।
यस, ग्रेट।
धन्यवाद सर, पक्कै पनि। नम्रता म्याम,
पानी परेको यो बादल कुहिरो एकदमै मनपर्छ। यो जिन्दगानी कहिले घाम कहिले पानी, तर कृषि कर्म हो, पानी पर्दैमा हामी रोकिँदैनौँ। त्यसैले हाम्रो यात्रा जारी।
Thank you ma'am.
यो टास्कमा स्वत वरदान पाउनु भएको छ भण्डारण, प्रशोधन र बजारीकरणको शीर्ष प्रतिस्पर्धी भवानी शर्मा र उहाँले छान्नु भएको कृषि प्राविधिक समृद्ध भन्तानाले। सोही कारणले उहाँहरूले यो चुनौतीमा सहभागी हुनु पर्ने छैन।
धन्यवाद। हस्, धन्यवाद हजुर।
जजेस सहित हामी टास्क लोकेसनमा भेट्नेछौँ।
अब समय भएको छ चुनौतीको।
प्रतिस्पर्धीहरूले दुई चरणमा चुनौती पूरा गर्नुपर्नेछ। पहिलो चरण पहिचान र दोस्रो चरण प्रस्तुति। पहिलो चरणमा प्रतिस्पर्धीहरू मौरी हुनुहुनेछ र मौरीले जस्तै कम्युनिकेट गर्नुपर्नेछ। यी मौरीका घारहरू मध्ये केही घारमा तीन विशेष क्लु राखिएका छन्, जुन दोस्रो चरण प्रस्तुतिका विषयहरू हुन्। हाम्रा किसानहरूले हेर्न पाउनुहुन्न, कृषि प्राविधिकले भने हेर्न पाउनुहुनेछ। हेरिसकेपछि उहाँहरूले किसानलाई आएर बताउनुहुनेछ, तर नबोलिकन सांकेतिक भाषामा। प्राविधिकहरूले तीन कुरालाई ध्यान दिनुभयो भने किसानलाई ठ्याक्कै कहाँ के छ भनेर बताउन सक्नुहुन्छ। दिशा, डाइरेक्सन, दायाँ बायाँ वा बीचमा कहाँ क्लु छ भन्ने बताउन आफ्नो ढाडलाई त्यतै फर्काउने। दूरी, डिस्टेन्स, पहिलो, दोस्रो वा तेस्रो कुन लाइनमा कुन क्लु छ बताउन त्यति नै स्टेप पछाडि सर्ने। नक्कल यानि कि मिमिक्री, जुन जनावरको फोटो राखिएको छ त्यसैको हुबहु नक्कल गर्ने। समय रहेको छ मात्र 15 मिनट।
गेटअप चाहिँ हामीले मौरी बनाउन खोजेको हो कि भन्ने लाग्छ। अरिङ्गाल बछ्यौँको जस्तो देखेँ कि त्यो मौरीलाई ठ्याक्कै मौरीसँग मेल अलि खाएन कि भन्ने हो।
मौसमले एकदम नै च्यालेन्ज गरिराखेको थियो। त्यो अब त्यस्तो अवस्थामा नि हाम्रो कर्तव्य निभाउनका लागि।
पानी आयो, अब यो सो गर्दाखेरि पानीको एउटा राम्रो भिजुअल पनि आउला भन्ने जस्तो पनि लाग्यो।
सेकेन्डको राइटको फर्स्ट को बिचमा गैँडा, थर्डको बिचमा गैँडा, अनि लेफ्टको 1 2मा भेडा, भेडामा रोजगार 1 2मा। Oh my God. Oh my God. यो त ऊ रहेछ। यो।
दलदल रहेछ। यो कस्तो ठाउँ हो? खुट्टा तान्नुपर्छ, आउँदैन खुट्टै।
त्यो हिलो रहेछ, हिलो जस्तो दलदल रहेछ। हामी तराईमा हिँडेको मान्छे त्यस्तो हुँदैन, कम्प्याक्ट हुन्छ नि त सोइल। अनि यहाँको सोइल अलि लुज भएको भएर मेरो यतिसम्म हिँड्दाखेरि भाँसियो क्या खुट्टा।
Good job, good job.
सबै राम्रै गरिरहेको थियौँ, तर यो पछाडिपट्टि उहाँ अलिक अग्लो हुनुभएको कारणले गर्दाखेरि त्यो हामीले त्यो कार्ड चाहिँ त्यो स्टडी नगरेको कारणले गर्दाखेरि चाहिँ आज हामी अलिक पछाडि परेको अवस्था हो। मैले मिस्टेक चाहिँ गरिरहेको थिएँ कि तर नि पाएँ।
जसरी मौरीले एक अर्काको कम्युनिकेसन स्किल बुझ्छ त्यसरी नै हामीले पनि बुझेर टिमवर्क गऱ्यौँ भने हाम्रो टिमवर्क भेरी बेटर हुनसक्छ।
उहाँ जहाँ जहाँ भन्नुभएको थियो, जे इसारा गर्नुभएको थियो त्यही गन्तव्यमा पुगेर ती कार्डहरू चाहिँ तिनटै ल्याउने कोसिस चाहिँ गरेको। मैले उहाँको इसारा चाहिँ सबै बुझेको पनि हो, तर त्यो जुन यसको गेमको जो रुलहरू बताइरहनु भएको थियो नि, बढी अङ्ग्रेजी बोल्नुभयो क्या, त्यो अङ्ग्रेजी बोल्दाखेरि हामी किसानले बुझेनौँ त्यहाँ।
उहाँले त मेरो कुरा राम्ररी नै बुझ्नुभयो, मैले एक्सपेक्ट गरेको भन्दा राम्रो लाग्यो मलाई।
तर अब यहाँ अहिले हामी त ढुक्क थियौँ, हामी तिनटै कार्ड ल्याएको भएर हामी चाहिँ राम्रै थियो कि भन्ने कुरा गर्दा, तर जजहरू झर्नलाई गर्दा जजहरूले चाहिँ होइन एकजनाले मात्रै कार्ड तिनवटा ल्यायो, अरू चाहिँ भएन भनेपछि हामी कतै फल्ट भएछ कि भन्ने महसुस चाहिँ भयो हामीलाई।
मेरो पार्टनरले जति राम्रो कम्युनिकेसन गराउनु भएको थियो, मैले चाहिँ त्यसको एक्सप्रेसनहरू मैले पुरा गर्न सकिनँ। मेरो कारणले हामी एक कदम पछाडि पऱ्यौँ कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
हजुर, मलाई चस्मा लगाएर बोल्न पनि गाह्रो भइरहेको छ, अलि नेचुरल देखिनु।
अब पालो दोस्रो चरण अर्थात् प्रस्तुतिको। पहिचानमा भेटिएका 3 क्लुहरूलाई आधार बनाएर प्रस्तुति दिनुपर्नेछ। प्रतिस्पर्धीहरूले देखाउनु पर्नेछ दृष्टि, हिजो, आज र भोलि। किसानहरूलाई दिइनेछ 5 मिनेट, जसमा 3 विषयहरू रोजगारी, वार्षिक आम्दानी र वित्तीय व्यवस्थापनलाई आधार बनाएर आफू किन अब्बल किसान भन्ने प्रमाणित गर्नुपर्नेछ। कृषि प्राविधिकहरूलाई दिइनेछ 2 मिनेट। मेरो किसान पार्टनर किन उत्कृष्ट र रमा किन अगाडि बढ्नुपर्छ भन्ने बलियो आधार पेश गर्नुपर्नेछ।
टाइम स्टार्ट हुन्छ अहिले, ल प्लिज।
नमस्ते सबै जजहरूमा, मेरो नाम पुरमल बस्नेत, 20 वर्ष नेपाली सेनामा, 5 वर्ष अफगानिस्तान, 2 घार मौरीबाट सुरुवात गरेको मेरो व्यवसाय अहिले चाहिँ 100 भन्दा बढी घारहरू छ। त्यसपछि नेपालबाट लोप हुन लागेका प्रजातिहरू रैथाने मौरी 20 घार छ, पुत्का मौरी चाहिँ 50 घार छ। त्यसपछि यो भमराहरू 500 भन्दा बढी एकै ठाउँमा बस्ने भमराहरूलाई पनि संरक्षण गरेर आएको छु। पुत्काको नाम लिँदा भर्खरै विश्व वातावरण दिवस मनाइरहँदा त्यसमा चाहिँ हुलाक टिकटमा चाहिँ हाम्रो पुत्का मौरी चाहिँ अहिले नेपाल सरकारले चाहिँ हुलाक टिकट बनाएको छ। त्यो चाहिँ एउटा सफल पक्ष भएको छ। जम्मा 20,000को लगानीबाट सुरुवात गरेको अहिले हाम्रो चाहिँ लगानी 20-22 लाखको चाहिँ लगानी हाम्रो मूल पुँजी छ। त्यसबाट हामीले वार्षिक 20देखि 22 लाख रुपियाँसम्म वार्षिक कमाउँछौँ। त्यो कमाएकोबाट रेगुलर दुईवटा हाम्रा त्यो रेगुलर कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ 21,000को दरले चाहिँ हामी वर्षभरिको 12 महिनाको 21 इन्टु 12 दिन्छौँ। त्यसपछि हामीले सिजनल त्यो हामी कामदारहरू चाहिँ 200भन्दा बढी कामदारहरूलाई चाहिँ लगाउँछौँ। यसरी हाम्रो मह उत्पादन हुन्छ र त्यसरी चाहिँ राज्यलाई तिर्ने कर, बिमा कर सबै खर्च गरेर हाम्रो धनै 10देखि 12 लाखको बिचमा हाम्रो त्यो बच्छ। त्यो बचेकोबाट हामीले 20% यो लोप हुन लागेका कीटहरू संरक्षण भनेर त्यही पैसा आम्दानीबाट प्रत्येक वर्ष छुट्याएर हामी चाहिँ यो रैथाने मौरीहरूलाई चाहिँ संरक्षण गरिरहेछौँ। यो मौरी नभए पृथ्वी चलायमान हुँदैन भन्ने मैले जब बुझेँ, त्यसपछि यसमा चाहिँ हामी दत्तचित्त भएर लाग्यौँ। यसले चाहिँ पैसाको तुलना गऱ्यौँ भने यो पृथ्वी नै नरहने कुरा भएपछि त्यतिखेर पैसाको भ्यालु होला जस्तो लाग्दैन। बेलायतबाट डाक्टर थोम्स भन्ने आउनु भएको थियो, उहाँले चाहिँ यो तैँले चाहिँ हाम्रो यो त तिम्रो देशले गर्नुपर्ने काम, तिमी चाहिँ एउटा किरा फट्याङ्ग्रा सबै ल्याएर घरमा घराइसी किर्जिन ब्याङ्क बनाएर बस्नु भएको रहेछ भनेर नेपाल सरकारले 2078 सालमा पुर्मल घराइसी किर्जिन ब्याङ्कको रूपमा चाहिँ नामाकरण गरेको हो। त्यही नामाकरण गरे बापत 2022मै यो WWFले कन्जर्भेसन अवार्ड पनि 2022 पनि पाएँ। त्यस्तै हामीले उत्पादन गरेको महमा चाहिँ हामीले चाहिँ यसरी यो लेबलिङ अनि यो प्याकेजिङ गरेर त्यो जो बचेको पैसा छ त्यो बचेको पैसाबाट चाहिँ हामीले यो मार्केटिङहरू पनि गरिरहेछौँ। त्यस्तै हामीले उत्पादन गर्ने यो मह भयो, मह बाहेक चाहिँ हामीले चाहिँ यो अन्य बाई प्रोडक्ट पनि उत्पादन गर्नुपर्छ भने हामीले यो पर्पोलिस पनि उत्पादन गरिरहेछौँ। रले चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ अझ बढी उद्यमशीलता चाहिँ कसरी बनाउन सकेला, त्योमा चाहिँ हामी चाहिँ जहाँ अडिएका छौँ, हामी फाइनेन्सको कारणले अथवा हाम्रो टेक्निकल सपोर्टको कारणले अथवा राज्यका जहाँ बनाउनु पर्ने नीति नियमका कारणले पनि हामी रोकेको ठाउँमा यो र मार्फत हामीलाई त्यसले चाहिँ बाटो खुल्नेछ भन्ने लागेको छ। त्यस्तै गरी यो मह चाहिँ हाम्रो स्वदेशी मह चाहिँ सबैले खाइदिन हुन अनुरोध गर्दै हाम्रो यो मौरी किसानहरूप्रति मैले सम्पूर्ण हाम्रा 20,000 मौरी किसानहरूको प्रतिनिधित्व गरेको छु। त्यो प्रतिनिधित्वको चाहिँ यो सम्मान होस् भन्दै सबैप्रति आभार व्यक्त गर्छु। धन्यवाद। जय मौरी। धन्यवाद।
Thank you.
मानिस हामी रहन्छौँ कहाँ, मौरी नै नरहे, मौरी नै नरहे। मुलाबारीमा हात्ती लुक्दैन, बिना कारण कुकुर भुक्दैन, नखाएसम्म मातिँदैन, यो शेर्पा पेमा त्यसै तातिन। जब जब किसानको आवाज बोल्नुपर्छ त्यति बेला यो मान्छे अगाडि आएर बोल्दछ। यो एउटा यस्तो किसान हो, यो हाम्रो एउटा एक्जाम्पल हो जसले आज हाम्रो देशको प्रतिष्ठालाई माथि लाने काम गरेको छ, जसले आज त्यो जैविक विविधतालाई बचाउनका लागि यति साह्रो दुःख गरेको छ। जो नेपाली सेनामा रहँदाखेरि पनि उहाँले देशलाई सहयोग गरिराख्नु भएको थियो भने अहिले आएर पनि मेरो देशलाई माथि लानको लागि, मेरो देशको विकासलाई माथि पुर्याउनको लागि उहाँले दुःख गरिरहनु भएको छ। अनि आज यस्तो किसानलाई हामीले छोड्यौँ भने भोलि हाम्रो देशको प्रतिष्ठामाथि नै आँच आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँमा चाहिँ त्यो एउटा क्यापेबल छ र म चाहिँ उहाँलाई चाहिँ माथि लान चाहन्छु। किनकि उहाँ आज एउटा मौरी मात्रै नभएर आज उहाँले चाहिँ जुन चाहिँ पुत्काको महको पनि कुरा गरिराख्नु भएको छ, पुत्का खेती पनि गर्नुभएको छ। पुत्का चाहिँ एउटा यस्तो प्रजाति हो जसको कारणले गर्दाखेरि चाहिँ आज जुन ठाउँमा चाहिँ पुत्का हुन्छ त्यो ठाउँमा चाहिँ जैविक विविधता पनि रिच भएको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि मेरो किसान आज माथि जानुपर्छ। आज यो मान्छे जस्तो किसान आज हाम्रो दाजु जस्तो किसान चाहिँ आज अगाडि जानु सकेन भने हाम्रो देश चाहिँ धेरै पछि पर्छ। हाम्रो देश मात्र होइन, आज सारा विश्वलाई नै असर पर्न सक्छ। किनकि आज विश्व पर्यावरणमा पनि मौरीले ठुलो भूमिका खेलेको छ। अनि हामीलाई अर्को पनि याद छ, तपाईँको पोलिनेसन चाहिँ तपाईँको मौरीले चाहिँ 70% भन्दा ज्यादा गर्ने भएको कारणले गर्दाखेरि नि उहाँले चाहिँ त्यो एउटा जैविक विविधतासँग सम्बन्धित भएर त्यो मौरी पेसालाई चाहिँ अँगाल्नु भएको कारणले गर्दाखेरि पनि मेरो किसान अघि जानुपर्छ। आज हामीले उहाँ जस्तो किसानले प्रति
Thank you so much. Thank you. आगो लगायो त।
धन्यवाद।
Thank you.
माहौल अलि शान्त भइरहेको थियो, पेमा सरको जोसले सबैलाई जगाइदिनु भयो सर।
तताइदियो नि।
रेनबो ट्राउट एउटा यस्तो खेती हो जहाँ पर्यटन व्यवसायसँग सम्बन्धित रहन्छ। दिगो व्यवस्थापन पर्यटन व्यवसायसँग सम्बन्धित रहेर गर्ने पेसा हो यो। विशेष गरेर यो हिमाली उच्च पहाडी र हिमाली भेगमा चिसो पानीमा हुने जातको खेती हो यो। यो दिगो हुन्छ। यो फार्मदेखि टेबलसम्मको कामहरू गर्दाखेरि यसले आर्थिक स्थितिमा अगाडि पुर्याउँछ र नवप्रवर्धनका लागि हामीले स्थानीय स्रोत र साधन हाम्रो गाउँघरमा नै पाइने ढुङ्गा, गिटी, बालुवा, काठ, मालिङ्गो, बाँसहरू जस्तो सामानहरू प्रयोग गरेर पानी फिल्टर गर्दै हामीले सञ्चालन गर्न सकिन्छ। मेरो पहिले 2 केजीदेखि माछा पाल्न सुरु गरेर अहिले कसैले मलाई 1000 2000 केजी देऊ भनेर भन्न सक्दाखेरि म फुत्त झिकेर दिन सक्ने अवस्थामा छु। रोजगार पनि दिएको छु। नेपालमा 1000 जनाले रेनबो ट्राउट माछा पाल्न सुरु गर्नुभयो भने प्रत्यक्ष रूपमा 7000 जनाले रोजगार पाउनुहुनेछ र अप्रत्यक्ष रूपमा 10,000 जनाले रोजगार पाउनुहुनेछ। अब
कतिजनालाई रोजगारी दिइरहनु भएको छ अहिले?
7 जनालाई रोजगारी दिइराखेको छु प्रत्यक्ष रूपमा।
तपाईँले 7 जनालाई दिइरहनु भएको छ।
अप्रत्यक्ष रूपमा सयौँजना हुनुहुन्छ। एक फार्मदेखि अर्को फार्ममा लगेर अरूले पनि होटलहरूमा, रेस्टुरेन्टहरूमा अरू फार्महरूले पनि बिक्री वितरण गरिराख्नु भएको छ।
कति तलब दिनुहुन्छ?
तलब 10देखि 20 हजारसम्म दिएको छु त्यो कामको क्याटेगोरी छुट्याएर।
तपाईँको कमाइ चाहिँ के छ?
मेरो कमाइ माछा पालन, होमस्टे सञ्चालन, यही हो सर।
कमाइ कति हुन्छ लगभग वार्षिक रूपमा?
वार्षिक रूपमा लगभग 30देखि 32 लाखसम्म हुन्छ भने मासिक रूपमा 2,50,000देखि 2,70,000सम्म हुन्छ।
ए, यो चाहिँ तपाईँको आम्दानी
आम्दानी मात्र, खुद आम्दानी,
नाफा कति?
खुद नाफा यति हो, खर्चहरू सबै कटाइसकेपछि यसको ट्याक्स तिरिन्छ।
खुद नाफा यति हो? ओके, यसको ट्याक्स तिर्नुहुन्छ?
अहिलेको समयमा युवाहरू धेरै विदेश गइरहेको अवस्था छ। त्यस्तो अवस्थामा होइन, अब युवाहरू भएपछि अहिलेको युवाहरूले त कम समयमा धेरै होइन आम्दानी हुने व्यवसायहरू खोज्नुहुन्छ, जबहरू खोज्नुहुन्छ। तर अहिले नेपालमा त्यस्तो एकैचोटि कम समयमा धेरै आम्दानी हुने, नाफा हुने खालको भेटिँदैन नि त, कम भएको कारणले विदेश जानुहुन्छ। त्यसको विकल्प हामीले रेनबो ट्राउट खेती गर्न सक्छौँ, जस्तो पालन गर्न सक्छौँ होइन। जसरी उहाँले आफ्नो विगतमा 20,000 लागतबाट स्टार्ट गर्नुभएको थियो र अहिले 4-5 वर्षकै समयमा मन्थली होइन 2.5 लाखदेखि अब पर्यटनहरू धेरै आउने समयमा लगभग 3 लाखसम्म उहाँले कमाउनुहुन्छ। वार्षिक रूपमा उहाँले खर्च गरेको 60 लाख होइन खर्च गर्नुहुन्छ भने उहाँको आम्दानी 80 to 85 लाखसम्म हुन्छ। भनेपछि बेनिफिट कस्ट रेसियो भनेको 1.64 अर्थात् 64%, 60देखि 65%सम्म लागत कटाएर नाफा मात्रै भयो होइन। अनि त्यो देखेर युवाहरूले प्रेरणा लिएर यो ट्राउट खेतीमा अगाडि पक्कै पनि बढ्नुहुनेछ र नेपालमै आफ्नो विदेशमा जान त रहर कसैलाई पनि हुँदैन, नेपालमै बसेर यस्तो राम्रो सुवर्ण अवसर पाएर ट्राउट पालन गर्नु भनेको राम्रो अवसर हो। यसको मूल्य पनि हाई छ होइन, 1700देखि 2000सम्म यो बिक्री हुन्छ। मूल्य हाई भएर नकिन्ने पनि होइन, किनभने यसमा अधिक मात्रामा पोषण हुन्छ होइन, अधिक मात्रामा यसको माग छ अनि अधिक मात्रामा सम्भावना भएको कारणले गर्दा यसको जति पनि हामीले प्रोडक्सन गरे पनि यसको नाफामै हुन्छ, यो घाटामा जाँदैन र यो दिगो रूपले निरन्तर।
तपाईँको समय सक्यो।
Thank you.
team बीलाई धेरै धेरै धन्यवाद,
ल धन्यवाद सहभागिताको लागि।
अनि यसको एउटा श्लोक टाइप भन्न चाहन्छु होइन, किनभने यो हिमालयन रिजनतिर पाइन्छ नि त, अनि त्यही भएर लमजुङदेखि सोलुखुम्बु स्याङ्जासम्मको गाथा ट्राउट खेतीको राम्रो छ, युवाहरूको भविष्य सञ्चिएको कथा।
भेरी गुड, ल
ट्राउट एउटा माछा मात्र नभएर अधिक मूल्य, अधिक पोषण र अधिक सम्भावनाले भरिएको भविष्य हो। धन्यवाद।
धन्यवाद, भेरी गुड, ल बधाई छ।
धन्यवाद प्रजितालाई।
Thank you.
भन्ज्याङ टिमबाट सँगसँगै प्रतिस्पर्धाको लागि अब तयार हुनुहुन्छ दोस्रो टिम।
स्टेप नहेर्नु है मेरो, यस्तो यस्तो गरेको स्टेप नहेर्नु। 5।
पुतली आयो, पुतली, मौरी आयो, मौरी।
So here.
त्यो मिमिक्री दिँदा दिँदै चाहिँ लगभग लागिहाल्यो, मैले गल्ती गरेँ।
छैन यसमा।
सेकेन्ड बक्स पनि गएँ, मिलेन। अनि मैले चाहिँ फेरि त्यो थर्ड बक्ससम्म नजानु चाहिँ मेरो गल्ती भयो क्या।
बाघको मिमिक्री गर्नुपर्ने थियो, बाघको मिमिक्री गरेँ जस्तो लागेको थियो। त्यो भएको हिसाबले कम्तीमा बाघैमा टिपेर लिएर आउँछ भन्ने लागेको थियो। त्यही मेरो एउटा गल्ती त मैले त्यति बेला रियलाइज गरिरहेको अवस्था हो।
कम्प्लिटेड है।
ल बधाई छ दुवै टिमलाई।
तीनचोटि। उहाँले अलिकति गल्ती गर्नुभयो, त्यसमा थप गल्ती मैले गरेको छु। त्यसले गर्दा इलिमिनेटेड भयौँ भने पनि म उहाँलाई पर्सनल्ली दोष लगाउँदिनँ, मेरो पनि गल्ती छ। नमस्कार, म राधाकृष्ण दाहाल। मेरो घर नजिकै पहिल्यैदेखि चाहिँ गोरखकाली रबर उद्योगले चाहिँ रबर लगाएको थियो र गोरखकाली रबर उद्योग चाहिँ बन्द भयो अरे भन्ने सुन्नमा आयो। अनि मलाई कौतूहलता जाग्यो क्या, यत्रो ठुलो इन्डस्ट्री चाहिँ किन बन्द भयो, किनभने मेरो सेक्टर मेकानिकल इन्जिनियर हो, मैले जागिर खाने ठाउँ इन्डस्ट्री त्यही इन्डस्ट्री हो, त्यही इन्डस्ट्री नै बन्द किन भयो भनेर खोज्ने क्रममा चाहिँ जति चाहिँ र प्रोडक्ट चाहिनुपर्ने हो त्यो प्रोडक्टको लागि त प्लान्टेसन हुनुपऱ्यो, प्लान्टेसन कमी भएकोले गर्दाखेरि चाहिँ बन्द भएको रहेछ भने अनि हाम्रो भूगोलमा चाहिँ हुन्छ कि हुँदैन भनेर खोज्दै जाँदाखेरि त एकदम राम्रो हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ रबर खेती चाहिँ मसँग भएको 2 बिघा मध्ये 1 बिघामा चाहिँ रबर खेती लगाएर सुरु गरेको। बिरुवाहरू इन्डियाबाट ल्याउनु पर्ने भएकोले गर्दा अलिकति कस्टिङ बढ्यो। अनि 2 लाख रुपियाँ घरसँग मागेर र 5 लाख रुपियाँ चाहिँ सहकारीबाट ऋण निकालेर चाहिँ मैले सुरु गरेको थिएँ सुरुमा होइन। अब लगाउन त लगाइयो, लगाइसकेपछिका भोलिका च्यालेन्जिङहरू के के छन् त भनेर खोज्दै जाने क्रममा त रबर त यस्तो चिज रहेछ होइन, जस्तो आज चाहिँ जलवायु परिवर्तनमा जुन एउटा चाहिँ कार्बनले होइन, कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइडले चाहिँ विकराल रूप लिइरहेको छ, अनि त्यसलाई चाहिँ रबर प्लान्टेसनले त अझै डिडक्ट गर्दो रहेछ क्या, उसमा कार्बन माइनसको क्षमता रहेछ। अनि यो त मलाई त लाग्यो यो त झन् सुनमा सुगन्ध भयो होइन, प्लस पोइन्ट भयो, एकातिर इन्कम हुने अर्कोतिर चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनमा यसले चाहिँ हेल्प गर्ने। पहिलो वर्ष चाहिँ मैले लगभग 4 लाख 4.5 लाख रुपियाँमा आम्दानी भएको थियो होइन, र सातौँ वर्षमा बढेर 6.5 लाख भएको थियो, किनभने प्रोडक्सन बढ्यो। र 8 लाखमा गर्दाखेरि म चाहिँ अब पढेको भए मैले उ गरेको थिएँ। मेरो बिसी रेसियो चाहिँ पहिलो 7 वर्षसम्म 1.5 थियो, 1.52, र 8 वर्षदेखि उता चाहिँ बढेर 2.5 को रेसियोमा गएको छ होइन। र अहिले आएर चाहिँ हाल त्यो पछाडि मैले चाहिँ अनि अब यतिले मात्रै हुँदैन, यसलाई स्केल अप गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ निजी सामुदायिक वनहरूमा पनि उहाँहरूलाई लगेर चाहिँ बिरुवा रोप्न लगाएँ। अब लिजमा दिन मिल्दैन भनेपछि बिरुवा लगाएर त्यहाँबाट फेरि गरेर अहिले मेरो चाहिँ आम्दानी चाहिँ प्रति वर्ष होइन 14-15 लाख रुपियाँसम्म मैले बढाएको छु। मसँग पहिलादेखि 2 जनालाई रोजगार दिएको थिएँ भने अहिले रोजगारी 3 जना प्रतिदिन 5 जनालाई चाहिँ रोजगारी बढाएको छ। र यो चाहिँ मैले दैनिक मासिक चाहिँ 15,000को दरले चाहिँ उहाँहरूलाई ज्यालादारी दिइराखेको छु। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने रबर चाहिँ उद्यमशीलता पनि छ क्या, किनभने यसले चाहिँ धेरै भन्दा धेरै, किनभने 50,000 आइटमको चाहिँ प्रोडक्ट हो क्या, र प्रोडक्ट भएकोले गर्दाखेरि चाहिँ उद्यमशीलतासँग पनि जोड्न सकिन्छ र लघु उद्योगसँग पनि जोड्न सकिन्छ, किन लघु उद्योगको पनि र प्रोडक्ट हो। र अब म चाहिँ फ्याक्ट्री खोल्नेतिर लागिरहेको छु मेरोसँग र प्रोडक्ट भएकोले गर्दा।
समय सकियो।
हस्, धन्यवाद।
सुमनजी,
मलेसियाको आर्थिक क्रान्तिको आर्थिक उन्नतिको आधार मानिएको वाइट गोल्ड छ। वाइल्ड गोल्ड चाहिँ प्रत्यक्ष रूपमा उहाँले आफै उत्पादन गरिरहनु भएको छ। मान्छेहरूले गाई दुहुन जाने भन्नुहुन्छ नि, उहाँ रबर दुहुन जानुहुन्छ। रबर दुहेर त्यो दुध जस्तै पनि बेच्न मिल्छ, चिज बनाएर बेच्न मिल्छ, पनिर बनाएर बेच्न मिल्छ। आज मैले भ्याइनँ, आज म थाकेँ, हुन्छ म भोलि गएर टिप्छु भन्न पनि पाइन्छ, पर्सि गएर टिप्छु भन्न पनि पाइन्छ। बजारको पनि समस्या छैन। स्टिल फलाम पछिको तेस्रो बजारका रूपमा चाहिँ हामीले रबरलाई हेरिरहेका छौँ। प्राकृतिक र सिन्थेटिक गरी दुई किसिमको रबर पाइन सकिन्छ। नेपालमा रबरको अत्याधिक माग छ। अत्याधिक मागमा जम्मा नेपालबाट उत्पादित हुने रबरले 5% मात्र थेक्न सकेको अवस्था छ। नेपालको धेरै पुँजी चाहिँ बाहिर गइरहेको अवस्थामा चाहिँ आयातलाई प्रतिस्थापन गर्ने पहिलो स्रोतको रूपमा चाहिँ रबरलाई लिन सकिन्छ। नेपाली लाउनका लागि त नेपालमा उत्पादन हुनु पर्यो नि त। नेपालमा उत्पादन गर्ने रबरै नेपालमा किन बनाउन नसक्ने भन्ने कुरा हुनसक्छ। जलवायुको कुरा पनि आइसकेको छ। उहाँले त जस्तो कार्बन मोनोक्साइडको कुरा छ, कार्बन डाइअक्साइडको कुरा छ, डाइरेक्ट त्यो एब्जर्ब गरेर चाहिँ हामीले रबर बनाएर त्यो हामीले प्रयोग गरिरहेको अवस्था छ। हामीले चाहिँ जैविक विविधताको संरक्षण गर्न सकिन्छ, हाम्रो जलचक्रको पनि संरक्षण गर्न सकिन्छ, सँगसँगै जमिनको पनि पुनरुत्थान गर्न सकिन्छ। त्यही कुराहरूले गर्दाखेरि चाहिँ उहाँ किन नबास्ने भन्ने कुरा छ। नेपालको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तोकेको एउटा मात्र रबर जोन छ। त्यहाँ रबर जोनबाट आउँदै गर्दाखेरि चाहिँ त्यहाँको भेगका किसानहरूले पनि भोग्नुभएको समस्या, हात्तीको समस्या छ, बाँदरको समस्या छ। त्यो बिनाको र त्योले खान नसक्ने खेती गरेर चाहिँ अगाडि आउँदै हुनुहुन्छ। त्यो भएको हिसाबले सम्पूर्ण देशवासीहरूले रबरमा जानुपर्छ भन्ने कुरा हो। त्यो रबरमा जानका लागि पनि उहाँ बाँचेर त सन्देश पुऱ्याउनु पर्यो नि त। यहाँबाट निस्केर गएर चाहिँ सन्देश पुऱ्याउन सकिँदैन। त्यो भएको हिसाबले यहाँबाट आइडल बनाएर मात्रै अगाडि लान सकिन्छ भन्ने मेरो अनुरोध हो। त्यही भएर उहाँ रहनुपर्छ, रहन पनि दिनुपर्छ भन्ने कुरा भयो। साथसाथै हाम्रो कृषि वन नीति बनेको छ। कृषि वन नीतिले पनि पूर्ण रूपमा सपोर्ट पनि गरिरहेको छ। त्यो बन्ने कुरामा सँगसँगै चाहिँ हामीले भित्र गर्ने।
तपाईँको समय सकियो।
Okay, thank you so much.
ल
हस्, धन्यवाद दुवैजनालाई।
Okay, thank.
धन्यवाद यहाँ सहभागिताको लागि।
नमस्ते, म राजु बस्नेत।
विगत लामो समय वैदेशिक रोजगारमा फर्केर आएको एक युवा आफ्नै देशमा केही गर्न सकिन्छ भनेर मैले बिएनजी अर्ग्यानिक कृषि फर्म सञ्चालन गरिरहेको छु। यो इटरी 18 मा छ। म चाहिँ जिरो वेस्टेज फार्मिङ प्रणालीमा छु। मैले चाहिँ कृषि क्षेत्रमा चाहिँ तरकारी खेती, फलफुल खेती, बाख्रा पालन र कुखुरा पालनलाई एकैसाथमा अगाडि बढाइरहेको छु। मैले चाहिँ वैदेशिक रोजगारीबाट ल्याएको केही रकमलाई चाहिँ आफ्नै भूमिमा प्रयोग गर्दै अहिले चाहिँ मैले विशेष गरेर चाहिँ म फलफुल खेती, तरकारी खेती र यो मिश्रित खेती प्रणालीमा छु। यो मिश्रित खेती प्रणालीमा सुरुवातका केही दिनमा चाहिँ मलाई समस्याहरू थियो, तर जब मैले प्रविधि र प्राविधिकलाई बुझेँ त्यस पछाडि चाहिँ म अहिलेसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन। मैले सुरुमा चाहिँ 7-8 लाख रुपियाँ लगानीबाट सुरु गरेको बिजनेस आज चाहिँ यो 50 लाखभन्दा माथि चाहिँ स्ट्रक्चरमा लगानी भएको छ। अब मैले प्रविधिको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ वातावरण मैत्री, वातावरणसँग टलरेन्स गर्ने चाहिँ ग्राफ्टिङ पद्धति गरेर भेजिटेबल ग्राफ्टिङ गर्छु। मैले चाहिँ फोगर सिस्टम, मल्चिङ प्लास्टिक, त्यसै गरिकन चाहिँ ड्रिप इरिगेसन जस्ता प्रविधि अपनाएर चाहिँ पानीलाई बचाउने काम गर्छु। त्यस्तै आफ्नो फार्मबाट निस्केका चाहिँ कुखुरा बाख्राको मलहरूलाई चाहिँ कम्पोस्ट र भर्मी कम्पोस्ट प्रयोग गरेर चाहिँ मैले त्यसलाई चाहिँ दिगो कृषिसँग जोडेर चाहिँ कृषि गरिरहेको छु। अहिले हामी चाहिँ मेरो बिएनजी अर्ग्यानिक कृषि फर्मले चाहिँ 5 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा 40-50 जना जोडिनु भएको छ। अब निकट भविष्यमा चाहिँ हाम्रो के छ भने म चाहिँ फलफुल खेतीमा ड्रागन फलको खेती गर्छु। अहिले मैले चाहिँ 600 पिल्लरमा चाहिँ ड्रागन फ्रुटले चाहिँ हाम्रो यो तेस्रो वर्षको उत्पादन दिँदैछ। अब चाहिँ हामीले वार्षिक आम्दानी चाहिँ 10 देखि 12 लाख रुपियाँ चाहिँ अहिले तत्काल भइरहेको छ, हाम्रो लगानी उठिसकेको छ भने अब चाहिँ यसले डबल, यसको डबल हामी चाहिँ अर्को सालदेखि नै, अब यो अर्को सालदेखि नै यो पिक प्रोडक्सनमा जाँदैछ। त्यसै गरिकन अब वित्तीय व्यवस्थापन चाहिँ मैले केही वैदेशिक रोजगारीबाट ल्याएर व्यवसाय गरेँ। गर्दा गर्दै व्यवसायले अब व्यवसाय फेरि दिगो बनाउनको लागि त फेरि टिक्नुपर्ने हुँदो रहेछ, बिचमा केही नोक्सान पनि भयो। त्यो हुँदै गर्दाखेरि मैले चाहिँ फेरि पनि मैले एउटा जोसका साथ, तागतका साथ हिम्मत गरेर फेरि मैले ब्याङ्कबाट लोन लिएँ। ब्याङ्कबाट लोन लिइसकेपछि चाहिँ अहिले म आर्थिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन चाहिँ मेरो फर्मबाट उत्पादन भएका तरकारी बाली, मेरो फर्मबाट उत्पादन भएको ड्रागन फल, मेरो फर्मबाट चाहिँ उत्पादन भएका कुखुरा बाख्राबाट चाहिँ भएको फाइदाले चाहिँ कर्मचारी व्यवस्थापन गरिरहेको छु। म चाहिँ मेरो फर्मलाई बिमा पनि गर्छु। मेरो चाहिँ सबै कुखुराको बिमा गर्छु, बाख्राको बिमा गर्छु, म चाहिँ फलको पनि सबै बिमा गर्छु। अब निकट भविष्यमा चाहिँ मैले चाहिँ बिएनजी अर्ग्यानिक कृषि मार्ट खोल्दैछु। मैले चाहिँ उत्पादन होइन, मैले चाहिँ स्वस्थ उत्पादन गरिरहेको छु बजारमा र निकट भविष्यमा चाहिँ एग्रो टुरिज्म चलाएर चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मैले रोजगारी दिने चाहिँ मेरो योजना छ। अब यो पेसामा यति सन्तुष्ट छु, कृषक हुन पाउँदा मलाई एकदम गर्व लागेको छ। म चाहिँ अहिले चाहिँ कुनै पनि कृषि क्षेत्रका कुनै क्षेत्रका प्राविधिकहरूसँग भेट्दाखेरि, कुनै प्रविधि देख्दाखेरि म डराउँदिनँ, किन भन्दाखेरि यो मेरो लागि बनेको, मैले योसँग चाहिँ समन्वय गर्नुपर्छ भनेर म चाहिँ आज सफल भइरहेको छु।
30 सेकेन्ड बाँकी।
धन्यवाद।
प्रेरणादायी कृषक जो चाहिँ मध्यम परिवारको परम्परागत कृषि खेती गरेर आफ्नो जीवन निर्वाह गर्ने किसान, उहाँ रोजगारीमा जानुभयो र 6 वर्ष विदेश बसेर आउनुभयो र उहाँले व्यवसाय कृषि खेती गर्ने सोच बनाउनु भयो र विदेश जाँदा श्रम गरेर ल्याएको पैसाले उहाँले खेती गर्न सुरु गर्नुभयो र अहिले एलइडी लाइट अनि ड्रिप इरिगेसन लगायतका कुराहरू प्रयोग गर्दै अहिले उहाँले बेमौसमी तरकारी खेती उत्पादन गर्नको निम्ति उहाँले टनेल खेती गरिराख्नु भएको छ। अहिले घाँस काट्नको निम्ति च्याप कटर, अहिले उहाँले जोत्नको निम्ति ट्र्याक्टर र दाना बनाउनको निम्ति मिल प्रयोग गरिराख्नु भएको छ। अहिले उहाँ ग्राफ्टेड प्लान्टहरू रोपिराख्नु भएको छ। अहिले उहाँ प्रतिकूल परिस्थितिमा पनि राम्रो उत्पादन दिन सक्ने खालको बिउ, उन्नत खालको बिउ रोपिराख्नु भएको छ। अहिले उहाँले किराहरूको व्यवस्थापन गर्नको निम्ति उहाँले तपाईँको जालीको प्रयोग गरिराख्नु भएको छ। उहाँले अहिले 5 जनाभन्दा बढीलाई रोजगारी दिइराख्नु भएको छ भने प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा 30 देखि 40 जनालाई रोजगारी दिइरहेको अवस्था छ। आम्दानीको कुरा गर्ने भने उहाँले 10 देखि 12 लाख रुपियाँ वर्षको आम्दानी गरिराख्नु भएको छ। यति मात्रै होइन, वित्तीय व्यवस्थाको कुरा गर्ने हो भने उहाँले फार्म विस्तार गर्नको निम्ति जुन लोन लिनुभएको थियो त्यो लोनको किस्ता तिर्नको निम्ति र कामदारलाई तपाईँको ज्याला दिनको निम्ति उहाँले जुन अहिले ड्रागन फ्रुट, अहिले जुन कुखुरा पालन, बाख्रा पालन गरिराख्नु भएको छ, त्यहाँबाट आएको आम्दानीले अहिले त्यहाँ व्यवस्थापन गरिराख्नु भएको छ। र यी सबै कुरा हेर्ने भने उहाँ प्रविधि मैत्री, उहाँ तपाईँको प्रविधि मैत्री, उहाँ जैविक मैत्री भएको कारणले गर्दा यस्ता स्मार्ट कृषकहरूलाई यसमा।
तपाईँको समय सकियो।
धन्यवाद, thank you so much.
आसन ग्रहण गरौँ प्लिज।
उहाँहरू परेन, उहाँहरू त वरदानवाला भयो नि त।
धन्यवाद, धेरै राम्रो।
आजको हाम्रो एपिसोड त साँच्चीकै पानीमय हुने भयो है। अहिले पानीले डिस्टर्ब पनि गरिरहेको छ होइन। म हाम्रो जजेसहरूलाई चाहिँ ब्याक स्टेजमा गएर क्यालकुलेसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यति बेलासम्म हामी चाहिँ रमाइलो गरौँ है त।
उहाँहरूलाई नचाउनु पर्यो, गाउनु पर्यो। यो वरदान पाएका मान्छेलाई अलिकति कडा किसिमले चाहिँ।
ए भेट भयो झमकै साँझमा राख्छु तिमलाई, काउलीको माझमा कोदाली, कोदाली खन्छु म आफ्नै हातले, मायालाई रिझाउला काउली पातैले, मायालाई रिझाउला काउली पातैले, कोदाली खन्छु म आफ्नै हातैले, मायालाई रिझाउँछु काउली पातैले।
सुमन सरलाई पानीको डर नभए बिचमा आएर नाच्न पनि पाइयो है।
होइन, हामी गाउँ न। ए किसान हुँ म खेतैमा रमाउँछु, पासपोर्ट फाल्छु, देशैमा कमाउँछु, जलवायु जलवायु बिग्रियो तिमीले गरेर, फसाउन नखोज किसान भनेर, जलवायु बिग्रियो तिमीले गरेर, फसाउन नखोज किसान भनेर।
ओहो,
हाम्रो घर चाचरी
त्यही तल होइन र तिमीलाई मैले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो झल्काउँदै झमझमै
झमझम आयो झल्काउँदै झमझम इष्टकोट।
झल्काउँदै
बहिनी तिमी चाचरी के साह्रो नाचेको, एउटा कम्मर चाचरी तिन ठाउँमा भाँचेको, बाबरी फुलको बोट आयो झल्काउँदै झल्काउँदै झमझम इष्टकोट।
हाम्रो जजेसहरूले इभ्यालुएसन गरेर पनि सकाइसक्नु भएको छ। रिजल्ट मेरो हातमा आइसकेको छ। म चारैवटा टिमको मेम्बर्सहरूलाई उठेर आफ्नो सिटबाट अगाडि आइदिनु हुन अनुरोध गर्छु। हाम्रो यो च्यालेन्जको टोटल स्कोर यो पिचसहित गरेर चाहिँ 200 थियो, 200। हाइएस्ट स्कोर कति होला त भवानी सर?
160 जति होला मेरो अनुमान है।
अनुमानमा प्लस माइनस के छ?
हजुर,
प्लस होला कि माइनस होला?
प्लस हुनुपर्छ।
यसमा चाहिँ फेल खानुभयो है सर।
अनि यो सबै त अनुहारले पो हेर्ने त।
हाइएस्ट स्कोर रहेको छ 159, सेकेन्ड हाइएस्ट 135, थर्ड 128 र सबैभन्दा लोएस्ट 120। 159 र 135 ल्याउने दुईटै टिम सुरक्षित छ भने 128 र 120 ल्याउने दुवै टिम आज हामीबाट एलिमिनेट हुने हुनुहुन्छ। तयार हुनुहुन्छ?
तयार छौँ।
म पहिला पुर्मल सरलाई सोध्न चाहन्छु।
मैले आफ्नो तर्फबाट दिने चाहिँ 100% दिने कोसिस गरेको हुँ। त्यो चाहिँ मैले जजेसको मन कति जित्न सकेँ सकिनँ, त्यसमा चाहिँ भर पर्ने कुरा भयो। म पनि यहाँ बेन्चमा आएर बसिसकेपछि मलाई पछि याद भयो, त्यतिखेर सम्झेको थिएँ समय जान्छ कि भनेर त्यो अगाडि दिन सकिनँ।
त्यहाँ हिँड्दाखेरि 2-3 सेकेन्ड भए पनि जाला कि भनेर त्यो बचाउनको लागि म बसेँ। तर त्यो सकिसकेपछि मैले दिनु पर्थ्यो, त्यहाँ चाहिँ म चुकेँ कि भनेर यहाँ आएर पनि मैले महसुस गरेको अवस्था चाहिँ थियो। तर मैले ठिकै गरेँ भन्न लाग्छ समग्रमा।
लास्ट एपिसोडमा चाहिँ प्रजिताजी डेन्जर जोनमा हुनुहुन्थ्यो। टपरी गाँस्ने टास्कमा उहाँले नवराजजीलाई उछिन्दै उहाँ सुरक्षित हुनुभएको थियो। के लाग्छ प्रजिता यसपालि?
डेन्जर जोनमै हुन सक्छ।
र म हाइएस्ट स्कोर ल्याउने टिमबाट भन्छु, फर्स्ट र सेकेन्ड ऱ्याङ्क भनेपछि थर्ड र फोर्थ त यहाँहरूले स्वत बुझिहाल्नुहुनेछ। टिम ए सबैभन्दा हाइएस्ट स्कोर रहेको छ टिम ए को। बधाई छ पुर्मल सर र पेमा सर, जो दुईजना सुरक्षित हुनुहुन्छ। त्यसै गरी सेकेन्ड हाइएस्ट स्कोर रहेको छ टिम सी, राधाकृष्ण सर र सुमन सर। र यो सँगसँगै Babukaji sir, Prajita ma'am, Raju sir र पूर्णबहादुर सरको रको यात्रा चाहिँ यहीँ टुङ्गिन्छ।
साथी सँगै मिलेर गर्नुपर्छ।
यो सँगै रले पाएको छ टप 6 टिम, जसमा 6 उत्कृष्ट किसान र 6 उत्कृष्ट कृषि प्राविधिक रहनु भएको छ। टप 6 टिमको छनौटसँगै र अत्यन्त रोचक बिन्दुमा आइपुगेको छ।
टिमलाई सपोर्ट गर्नु।
उहाँहरूको यो आजसम्मको लगनशीलता, मेहनत सबैको लागि एकचोटि जोरदार ताली दिएर उहाँहरूलाई हामी रको मञ्चबाट बिदा गरौँ।
अब के हुनेछ त? अपकमिङ ट्विस्ट्स एन्ड टर्न्सको लागि हेर्दै गर्नुहोस् विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो।
र।
नमस्कार। विश्वकै पहिलो agricultural game reality show revolutionary agriculture वारको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।